उहाँ सरको यो भनाइ चाहिँ एकदम 100% सही हो। तपाईँहरूले याद गर्नुभएको छ? एकचोटि मनन गर्नुहोस् त। रबि लामिछानेलाई जसले हात धोएरै पछि लागेर उहाँको राजनीतिक करियरै सिद्ध्याउन खोजे नि, तर ती व्यक्तिहरू नै आफै सकिए, यसरी सकिए, यसरी सकिए र रबि लामिछानेले केही गर्न परेन कि यतिसम्म हात धोएरै पछि परेका थिए, तर ती व्यक्तिहरूको अहिले जमानत जफत भएको देख्दाखेरि दया लागेर आउँछ। त्यसैले गर्दाखेरि कोही निर्दोष व्यक्तिलाई दोषी बनाउने कोसिस नगर्नुहोस्। अन्तिममा के भन्नुभएको थियो त रबि सरले? आखिर त्यही भएको छ अहिले। एकैछिन आउनुहोस् त, उहाँ सरको यी भनाइहरू सुनौँ।
जसले रविको डढेर विरोध गरे नि तिनीहरू सखापै भएर गयो। सुरुमा त गगन थापा सभापति पदबाट पनि के अरे राजीनामा दिने स्थितिमा पुगिसकेको थियो। अहिले अब राजीनामा अस्वीकार भयो भनेर नाटक गरेछ माम्बाका काङ्ग्रेस सुध्रिएको काङ्ग्रेस। अब अर्को भनेको भोगटे सिद्धियो, सूर्यबहादुर थापा सिद्धियो, केपी पनि पतनै भयो, अब सक्यो नै भनौँ। रविले एउटा कुरा भन्थ्यो क्या, म कसैलाई छोड्दिनँ होइन, जबसम्म उसले इमान गुमाउँदैन। जुन दिन मैले इमान गुमाउँछु मलाई कसैले ढाल्नु पर्दैन, मलाई भुसनाले, एउटा सानो भुसनाले पनि ढाल्छ भने भन्थ्यो उसले, लिभ मी अलोन। त्यो नसुनेको अहिले हेर त परिणाम के भयो, लिभ मी अलोन, सक्दै त सक्नुहुन्न तपाईँहरूले भन्थ्यो। एक्लैले सबै तहस नहस पारिदियो यार।
वास्तवमा एक्लैले तहस नहसै पारिदिए। हेर्नुहोस् त, भन्नुभएकै हो नि त, रबि लामिछानेले भन्नुभएकै हो नि त, मलाई सक्नको लागि तपाईँहरूले जति खाल्डो खन्दै हुनुहुन्छ त्यो खाल्डोमा तपाईँहरू आफै पर्नुहुन्छ, यो कुरा पनि भन्नुभएको थियो होइन? हो, साँच्चै भन्नुपर्दाखेरि एउटा निर्दोष मान्छेलाई यति धेरै पछि परेर यति साह्रो हात धोएर लागि परेका थिए कि जो राजनीतिक करियरलाई खत्तम पारिदिनको लागि यतिसम्म जिन्दगीभरि जेलमा सडाउनको लागि ठुलै रणनीति रचे, ठुलै खेल खेले होइन, षड्यन्त्र कति धेरै बुने, तर सकेनन्। रबि लामिछानेले बोलेको कुराहरू पुगिरहेको छन्, त्यो कुरा हामीले एकाएक मनन गरिरहेका छौँ। ल हेर्नु त, त्यो भएर एउटा निर्दोष व्यक्तिलाई दोषी, बिना कसुर दोषी बनाउनु चाहिँ गलत हो, पाप लाग्छ। देखियो नि अहिले। जे होस् रबि सर निरन्तर अगाडि बढ्नुहोस्। अब देश र जनताको हितमा काम गर्नुपर्छ, जनतालाई दिएको जुन वचनहरू पुरा गर्नुपर्छ, बस चाहना यति नै छ। अनि जनतालाई दिएको वचन पुरा गर्नु छ, त्यसपछि साँच्चै दिल खोलेर अनि मर्दा पनि आनन्द महसुस हुनेछ रबि सर। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको वचनहरू पुरा गर्नुपर्छ।